यो जलेखै छैन, फटाइ गऱ्यो भन्थ्यो। अनि त्यही भएर चाहिँ खासमा म आइदिया हो क्या। यो चाहिँ सिडिआई भन्छ, यसको चाहिँ जान्छ नयाँमा त जान्छ 6-7 हजारै जान्छ। मलाई 2000 दिइसकेको छ अघि नै, भएन भने यो पैसा फिर्ता दिने उहाँलाई। अनि मलाई 1000 रुपियाँ मात्र भनेर आएको। ल काम गऱ्यो, पैसा आयो, ठिक छ नि। ल अब म जाँदा हुन्छ होइन। यसको यो हो, उताबाट ल्याएको कुन हो? यो हो। 120, 124। तपाईँकोमा चाहिँ कस्तो लक लाउनुपर्छ थाहा छ? तपाईँकोमा चाहिँ त्यो साइकलमा हुन्छ नि, त्यस्तो ल्याउने अनि उयो खम्बामा बाँध्ने हो कि। ल सो हेलो नमस्ते guys, welcome back to my channel RJ Vlogs है। सो हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै एकदम गुड गुड छु है, अल गुड फाइन फाइन। अनि अहिले 10 बज्यो, घाम निस्केको छैन है, भर्खर घाम निस्किन निस्किन खोज्दैछ। नाइ नाइ म यहाँ बोलेको हो, तपाईँ बस्नु न। म भिडियोमा बोले हो। अनि भर्खर भर्खर घाम निस्क्यो, म चाहिँ अहिले तामाघाटमा छु। अनि अहिले चाहिँ कहाँ भने दोलालघाट जान लागेको, त्यहाँ सानो काम होइन, सानो अहिले पछि भनौँला, केही भएन फर्किने बेला सानो काम छ, त्यही भएर म चाहिँ दोलालघाटसम्मको राइड आज है। खुट्टामा चप्पल छ, हातमा पन्जा सन्जा छैन, पन्जा लाएर आउनु पर्ने रहेछ, चिसो भइरहेछ। अनि त्यही हो, दोलालघाटसम्म त्यहाँ टक्क गएर आउनु पर्ने छ।
ओ भैया भागे काका
कहाँ हलबा?
भागे फुपा कहाँ हो?
कहाँ?
ओइ दिना बुढबा न रहो बैठल।
ओहो।
कखन त देख्नु हो? केने हो?
के बोल्या हो केही बुझ्दैन।
तू केने गाडी रहलो हो? ओकर केहीमा है?
के भयो?
अच्छा फिर ठीक है, जा जा।
चलो। ल खासमा चाहिँ म चाहिँ किन जान लाग्यो भने अब के भन्ने होइन, म दोलाघाटसम्म यहाँ एउटा कस्टमर एउटा मान्छे बोकेर जान लाग्यो। अनि कुरा चाहिँ के भने खासमा बुवाले पठाउनु भएको, ट्याक्क म त भर्खर पसलमा ट्याक्क निस्के मात्र थिएँ, बुवाले पठाउनु भएको। अनि यहाँ खै कुन चाहिँ बाइकको सिडिआई होइन, अब हजुरहरूलाई त थाहा हुन्न, सिडिआई भन्ने एउटा सानो सामान हुन्छ, त्यो चाहिँ गएको रहेछ। अनि त्यहाँ दोलालघाटसम्म गएर चेक गरिदिनु पर्ने रे, हाम्रो सामान लिएर गएर चेक मात्र गरिदिनु पर्ने, सामान भयो काम गऱ्यो भने अब सामानको पैसा त छुट्टै आइहाल्छ होइन, काम गरेन भने मलाई गएर आएको 1000 रुपियाँ यत्तिकै दिने रे होइन। म नि अनि अब यत्तिकै बसिरह हो हावा न टावामा होइन, केही काम छैन, यत्तिकै बसिरह मात्रै हो। मेरो सानो छोटो मिठो भ्लग पनि हुन्छ, यसो गएर आइदिउँ न त फोकटमा 1000 रुपियाँ पनि आउँछ भनेर चाहिँ टक्क हिँडिनु लाग्यो। यहाँबाट दोलालघाट कति छ भने त्यही 12-15 किलोमिटर होला, जम्मा धेरै छैन, 12 किलोमिटर होला, त्यही हो 12-15 किलोमिटर छ, त्योभन्दा धेरै छैन। अनि त्यहाँसम्म जान लाग्यो होइन, बस्दा बस्दा म नि यत्तिकै बसिरहेको हो क्या रे, जाउँ न फोकटै 1000 रुपियाँ त आउँछ होइन, यत्तिकै हावाको पैसा आउँछ नि त, यसो गइदिउँ छोटो मिठो भ्लग पनि हुन्छ भनेर चाहिँ टक्क म चाहिँ निस्किन लाग्यो है। त्यही नै हो, अरू कुरा चाहिँ केही पनि होइन। त्यहाँ ठ्याक्क जाने, सामान त्यहाँ वर्कसपमा अरे, सामान ठ्याक्क मिल्यो भने सामानको पैसा पनि आयो होइन। अनि सामानको अब 3-4 हजार कति हो खै कति हो मलाई पनि थाहा छैन, त्यस्तै सामान पनि आउँछ। अनि मलाई 1000 रुपियाँ छुट्टै आउँछ होइन। ओ भाइ साहब पन्जा चाहिँ लाएर आउनु पर्ने रहेछ, लास्ट हात पो ठिटायो त, बिहान बिहान चिसो पो भयो, खुट्टा पनि ठिटायो, न जुत्ता छ। टक्क पसलमा म ट्याक्क आएको मात्र थिएँ, अनि ठ्याक्क बुवाले ल गइदियो नि त, तँलाई 1000 रुपियाँ नि आउँछ ल जा भनेर भने बुवाले। अनि ट्याक्क ल गइदिउँ नि त के छ र भनेर चाहिँ म चाहिँ ट्याक्क निस्किदिएको हो क्या होइन। आकाशम मेरो हात चाहिँ जम्छ कि क्या हो, 0 किलो केटा हो, मेरो हात चाहिँ ठिराएर मर्न लागिसक्यो। 0 किलो है त, 0 किलो, 0 किलो आइपुग्यौँ। अब यहाँ मुनितिर त झन् चिसो होला यार, यता दोलाघाट चाहिँ अझ मुनि, हाम्रो पाँचखालभन्दा नि अझ मुनि छ, अलिक गएर गएर भनेको ए घाम पो निस्किरहेको रहेछ यता त, उतातिर हल्का हल्का घाम देखिरहेको रहेछ भने छैन होला है, अगाडि पुरै हुस्सु नै हुस्सु छ है। अनि कसम यार, पन्जा चाहिँ लाएर आउनु पर्ने रहेछ, जुत्ता नलाए नि। जुत्ता त म सधैँ लाउँथेँ, के गर्नु, मेरो खुट्टाको औँलाले गरेर 4-5 महिनै भइसक्यो यार। अहिले त बिसकै हुँदैन। अब हस्पिटल जाउँ जुत्ता नलाऊ भन्छ, अनि फेरि अब म हिँड्या हिँडै गर्नुपर्छ, जुत्ता लाउनुपर्छ, फेरि मलाई चप्पल लाएर हिँड्नै हट लाग्छ क्या। अनि त्यो भएर जुत्तै लाउँछु, त्यो जुत्ता लायो पाके पाके गरिदिन्छ क्या औँला। अनि ठिकै छ। अहिले चाहिँ यो जाडो महिनाले होला, यो चिसोले नि होला सायद होइन, खासै दुखेको पनि छैन, खासै केही भएको छैन। अहिले चाहिँ अलिक कम हुँदै गइरहेछ, जुत्ता लाए पनि आफै ठिक ठिक हुँदै गइरहेछ कि अहिले चाहिँ। अनि बिहान बिहान चाहिँ म लाउँदिनँ कि चिसोले चाँडो ठिक होस् भनेर क्या, चिसोले गरेर ठ्याक्क चाँडो चाँडो बिसक हुँदै गइरहेछ अहिले चाहिँ।
धीरे धीरे त्यो करेन्ट भएपछि बल पुग्छ गाडीलाई, करेन्ट नभएपछि त पुग्दैन।
पुग्दैन।
मैले गएर ब्याट्री चेन्ज गराएँ, ब्याट्री नयाँ हालिदियो।
ब्याट्री
ब्याट्री नयाँ हालेपछि मलाई पुग्यो, यो हाल्नै परेन मैले। अनि 3-4 महिनामा त ब्याट्री पनि जाँदैन।
जाँदैन जाँदैन।
ब्याट्रीको उसले प्रब्लम बताएन, यसले यसकै प्रब्लम बताइदियो।
ए के भएको, लाइन नआएको?
लाइनहरू आइरहेछ वायरिङमा सर्ट भएर, अनि भन्छ यो सिपी तिम्रो जलिसक्यो।
ए वायरिङ सर्ट भएर त्यो गयो अरे।
अनि वायरिङ सर्ट भएपछि त लाइनै नआउने, यो एउटा तार जोडेपछि लाइन आइरहेछ पुरै गाडीमा।
खै अब त्यो चाहिँ हेर्नुपर्छ।
त्यो फ्युज गएको थियो, म फ्युज गाडीमा हालेको हुन्छु नि दादा।
यो हाल्न साथ हुन्छ भने ह? यो हाल्न साथ हुन्छ भने ह?
यो भन्छ कि तिमी नयाँ लिएर आऊ, अनि नयाँको पैसा उसले 3500 रुपियाँ मागिरहेको थियो, अनि 4000 पैसा मैले उसलाई दिइसकेको थिएँ।
ए ए
अनि एकजनाले भन्यो कि ए माथि जाऊ, माथि 1000 रुपियाँ 2000 2500मा पाउँछ।
ए
अनि पैसा लिएर म माथि आयो। अब काकाले भन्यो होइन तिम्रो त्यो मिस्त्रीले फाटा गरेछ तिमीसँग, यो तिम्रो सिपी गएकै छैन।
ए
अनि म त अब के गर्ने, कसरी गाडी तानेर ल्याउने? अनि भन्छ कि मेरो छोरा मिस्त्री छ, हेड मिस्त्री छ, लिएर जाऊ, लाग्यो भने त्यो राम्रो भयो भने यही लाग्यो लगाइदिन्छ, नलाग्यो भने मसँग अर्को छ, 2300 रुपियाँ 2500 रुपियाँ 2500 रुपियाँ भनेको थियो, 2500 रुपियाँ 2300 रुपियाँ गयो। अब यो सिपी राम्रो छ भने त मेरो 1000 रुपियाँ तपाईँलाई दिँदा केही दुःख लागेन होइन?
हो नि,
गएछ छैन भने, गएछ भने त ल हालिदिनु, त्यो मिस्त्रीले फाटा गरेन,
हो
हामीलाई डाउट थियो क्लियर भयो, 1000 रुपियाँ तिरेर हाम्रो डाउट थियो क्लियर भयो होइन?
हो हो।
कन्फ्युज त भएन म।
यता आएपछि चाहिँ बल्ल बल्ल अलिअलि घाम देख्न पाइरहेको छु है, अलिअलि तातो भयो। ओहो यता फेरि यस्तै छ। अनि त्यही हो,
यता खतरा आयो थियो,
कुन चाहिँले त्यहाँ वर्कसपवालाले कुन चाहिँले ठग्यो अरे पैसा, के ठग्यो अरे, खै सामान नगएको सामान गएको छ भनेर भन्छ।
मान्छेहरूले पैसा कमायो, म मान्छेलाई मात्र पछि पछि घुम्ने।
अब गएर यसो हेरिदिनु पर्ने अरे मैले, गइदिउँ यसो हेरिदिउँ न के भएको छ होइन टक्क। सो अलराइट गाइज, म चाहिँ दोलालघाट आइपुग्न लाएँ भनौँ, अलिकति अगाडि हो है। चिसोले मेरो हात यार पुरै जमिरहेछ जमिरहेछ, बल्ल बल्ल घाम देख्न पाइरहेको छु अलिअलि। यहाँनिरको वर्कसप हो, टक्क गइदिउँ। फेरि मलाई फेरि यो अर्को वर्कसपमा यो जाँदैन क्या, कोही मिस्त्रीहरू नि यसरी जाँदैन क्या अर्को वर्कसपमा। म नि गर्नु त केही गर्ने होइन, त्यहाँ गएर यसो हेरिदिने मात्र हो। यही हो, यही वर्कसप रे के, लालुपाते मोटरसाइकल वर्कसप रहेछ नि त। हे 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 हे। आछु ल चिसो छ त बे। आछु छु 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 छु। हे हे हे। आछु who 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 who.
नयाँ अर्डर गरेछ।
ल चिसो भयो। खै कसले हेर्ने हो, हेर्नु लाउनु न, कसले गर्ने हो गर्नु लाउनु न। अर्का वर्कसपमा मैले गर्ने कुरो आउँदैन। ल चिसो भए खुट्टामा पनि चप्पल लगाएर आइरहेछ है, क्या ठिडाइरहेछ हौ मेरो हातै, जमिरहेछ पुरै।
कुन डिस्कभरी ए यो खालको पो रहेछ। अनि ल्याङ फ्याङ छ त बाइकको हालत सब खोलेको छ, टाउको साउको ड्याङडुङ खोलेको छ। के भएको चाहिँ के हो? ए लाइन नआएको त होला नि।
निकालेर हेरेको।
कुन हो यसको?
यही हो।
यसको यो हो, उताबाट ल्याएको कुन हो?
लगाउनु।
यो हो। अच्छा, आफै हेरिदिन्छु। त्यो नहाल्नु, त्यो नहाल्नु, नहाल्नु, नहाल्नु,
लफर नहाल्नु।
नहाल्नु त्यो। खै लाइन हेरौँ न यसो।
गाडी त अन भइहाल्छ। अन
सेल्फ हान्छ, भइसक्यो, आइसक्यो लाइन। खै प्लग क्याप के स्टार्ट
देखबो त देखेवाला।
लाइन आइसक्यो ल। त्यो समाउनु खस्ला। ल ठिक छ। भयो।
अब यो निकालेर
फटाइ गरौँ कि के गरेर छ हेरौँ है त। काम छैन, काम छैन,
गएछ है।
गएछ। ल यति हो नि त मेरो काम,
हो भयो। हो गेल हो दोस्त, ठिक बा।
चित्त बुझ्यो गर्ने हो क्या। यो जलेखै छैन, फटाइ गऱ्यो भन्थ्यो, अनि त्यही भएर चाहिँ खासमा म आइदिया हो क्या। यो चाहिँ सिडिआई भन्छ, यसको चाहिँ जान्छ नयाँमा त जान्छ 6-7 हजारै जान्छ। मसँग सेकेन्ड ह्यान्ड थियो एउटा, बुवाले त्यही पठाइदिएको रहेछ क्या। अनि यहाँको मिस्त्रीले चाहिँ फटाइ गऱ्यो भन्थ्यो, अनि त्यही भएर फटाइ गरे हो कि झुट बोले हो, आफै आएर चेक गरिदिए हो क्या। त्यही भएर अर्को वर्कसपमा मैले बोल्ने कुरो आउँदैन, त्यही भएर ठ्याक्कै हेर्नु चाहिँ हेरेँ। ल ठिकै रहेछ। ल यो जल्या छ, ठिक भयो नि, पुरा डाउट क्लियर भयो। ल ल अब म जाँदा हुन्छ।
हुन्छ।
कतिमा ल्याएको यो सिडिआई? हाँ
हो।
कतिमा ल्याएको यो? कतिमा ल्याएको भने उताबाट?
2300।
2300। ए ल मलाई 2000 दिइसकेको छ अघि नै, भएन भने यो पैसा फिर्ता दिने उहाँलाई, अनि मलाई 1000 रुपियाँ मात्र भनेर आएको। ल काम गऱ्यो, पैसा आयो, ठिक छ नि। ल अब म जाँदा हुन्छ होइन?
ठिक भयो नि।
ल म गएको है त।
ल।
ल ल मेरो काम चाहिँ यति हो केटा हो। अब म चाहिँ निस्किन पर्ने हुन्छ है। अब सामान फिट गर्छन्, लिएर जान्छन्। ल केटा हो, डोलालघाटको पुल चाहिँ यता अलिकति अगाडि हो है। अनि छ्या कस्तो चिसो लाग्यो हौ, स्वास र फफ नाकमा सिगान आइरहेछ मेरो चिसो लागेर। अनि त्यो यो अहिलेको यो भैया चाहिँ त्यो मेरै पसलसँगै यतापट्टि माछा बेच्छन् क्या, मेरो सँगै यतापट्टि त्यहाँ बाटोमा माछाहरू राखेर बेच्छन्, त्यहीँको भैया पो रहेछ। के थाहा त मलाई, अघि पो भने त उसले, मलाई त के थाहा त। अनि यता नि माछा बेच्न आएको होला सायद, अनि बाइक बिग्रिएछ, अनि त्यहाँ त्यसले फटाइ गर्यो भन्थ्यो क्या, सामान अब नगएको सामानलाई गएको छ भन्यो, फटाइ गर्यो भन्थ्यो। अब फटाइ गरेको चाहिँ रहेनछ, सामान चाहिँ गएकै रहेछ होइन। अनि त्यही भएर त्यसले चाहिँ मलाई बोलाएको हो क्या, त्यहाँबाट हामीलाई अब पठाइदिएको हो क्या, डाउट लागेर त्यसले। त्यस्तै हो, अब कोही कोही मिस्त्री त त्यस्तै हुन्छ नि, नगएको सामानहरू पनि गयो भनेर फटाइ गर्छ नि त। अनि त्यही भएर चाहिँ लिएर आएको त्यसले मलाई। यस्तै हो। ल ठिकै रहेछ केटा हो, अब जानुपर्ने हुन्छ। आजको कन्टेन्ट सन्टेन्ट खासै केही छैन, यसो केटी जिस्काउँदै जानु पर्ला जस्तो, जाने बेला यसो मान्छेहरूलाई चाट्दै जिस्काउँदै। अन्त केटा हो, यसो मान्छेलाई जिस्काइदिउँ भने त कोही पनि भेट्दैन त बे। सुनसान छ यार रोडै, मान्छे पनि देखिँदैन हौ, सुनसान छ भने सुनसान। यसो बाटोमा हिँडिरहेको मान्छे हुन्छ नि, जिस्काइदिउँ भने अब यस्तै साइडमा अब त्यहाँ काम गरिरहेको मान्छेलाई जिस्काउने कुरो आउँदैन होइन। अरे अलि जिस्काउने लायकको आउनु नि, खै कोही छैन बे। ओ बाटो हेर केटा हो, बाटो पहिरोले केही छैन, सब ध्वस्त। मामाको भेन आयो, मामाको भेन। पहिलाको योभन्दा आजभन्दा 2 वर्ष अगाडिको होलीमा यहीँनिर हो, अहिले चाहिँ सबै पुरेछ। एक्सिडेन्ट भएको थियो हाम्रो केटाहरूको, हाम्रै ग्रुपको भनौँ न, हाम्रै ग्रुपको। ए ठ्याक्कै यहीँ होला, ठ्याक्कै यहाँको खाल्टोमा बाइक छिर्यो क्या, उयो स्कर्पीमा, स्कर्पी अनि एउटा ट्याक्सी अनि हाम्रो दुईवटा बाइक, हाम्रो ग्रुपको दुईवटा बाइक जुध्या हो क्या, यहीँनिर हो। ठ्याक्कै अहिले चाहिँ पहिरो सहिरो आएर पुरै पुरेछ यो कुलाहरू। ठ्याक्कै यस्तो नालीमा छिरेको क्या, बाइक नालीमा छिरेको, गाडीमा ठोकेर गएर नालीमा छिरेको। एउटाको टाउको फुट्यो, एउटाको खुट्टा फ्र्याक्चर, फ्र्याक्चर भने हो कि भाँच्यो हो, राम्रोसँग यादै छैन मलाई, बिर्सिसकेको छु। पहिलाको च्यानलमा भ्लग हालेको थिएँ, ठिकै भिडियो भाइरल भएको थियो, अनि त्यो च्यानल गइहाल्यो केटा हो। केटा हो, लगभग लगभग पाँचखाल आइसकेँ, लामडाँडा हो यो चाहिँ। मैले चाहिँ जिस्काउनलाई कोही पनि पाइनँ, भेटिनँ, जिस्काउँदिनँ होला अब। आया, अब यत्रो बाटो आइसकेँ, हाइवेमा हो नि त यो, हाइवेमा अनि कोही पनि देख्दिनँ, कसलाई जिस्काउनु जानु हो र अब। ठिकै छ, अब आइसक्यो होइन। क्या जाडो छ हौ, घाम लागे पनि जाडो फिल भइरहेछ, जाडो। टेट टेट कुदाइदेऊ न हल्का। 112, 120, 124, 124को स्पिड है, धेरै हान्नुहुन्न। आयाउ, 124 केटा हो, 124, 132 हानेको छु मैले यहीँ त्यही रोडमा, 220मा, यो 220 होइन, पहिलाको नयाँ 220मा, नयाँ बाइक थियो नि त पहिला, पहिलाको नयाँ 220मा चाहिँ 132 हानेको थिएँ मैले त्यहीँनिर। ल हो हो, पाँचखाल आइपुगेँ म है त। मजाको घाम निस्केछ यतातिर चाहिँ। ल टान टाडान टुन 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 डिस, केटी भेटियो अरे के। यतातिर त सबजना चिनेको हुन्छ, जिस्काउनै डर लाग्छ हौ, लाज लाग्छ मलाई त। सबजना चिनेको भइदिन्छ, अनि अब आफ्नै ठाउँमा सबजना चिन्छ नि त। अब मैले नचिने पनि मलाई चिनिरहेको हुन्छ क्या मान्छेहरूले यतातिर। अब पाँचखालमा अब म भिडियो सिडियो बनाउँछु, अनि त्यही भएर मान्छेहरूले चिनिरहेको हुन्छ। चिन्न चाहिँ म त खासै चिन्दिनँ राम्रोसँग है, आफ्नै ठाउँ भयो नि मलाई चिनिरहेको हुन्छ क्या, ब्ल्याङ हुन्छ नि त। ल केटा हो, अब त्यही नै हो, जिस्काउँ भने कसैलाई जिस्काउन पाएन। अब ट्याक्क यहाँबाट पसल जान्छु, बुवालाई पैसा दिन्छु अहिलेको, अनि म निस्किन्छु घरतिर, खाना खान्छु यार, भोक लागिसक्यो मलाई। यस केटा हो, यस। पछाडि केही आएन नि? छैन। हजुर।
पैसा कति? 21, 22, 23 रहेछ।
हाल्न बित्तिकै भयो।
भइहाल्छ नि।
सिधै गएकै साथी।
अँ, गएकै रहेछ। हम गए तो काम न हुए क्या? क्या बोल रहे हो तुम? ठिक छ नि, ठिक छ नि। तपाईँको भिडियो आएर। म गएपछि भइहाल्छ नि। अनै छ, आइरह तपाईँको। ए भोसडी के? यो चुतिया हो है, यो यहाँको एक नम्बरको चुतिया हो यो चाहिँ। यता देखाउ त, अनुहार देखाउ त। हजुर।
त्यो स्कुटरमा लक लाउने छ अरे नि त गट्टा।
लक लाउने? कस्तो लक लाउने?
त्यो खोइ कस्तो हो त्यो?
डिस्लक? स्कुटरमा चाहिँ कहाँ लाउने?
डिस्क लक चाहिँ हो।
डिस्क ब्रेक भएकोमा चाहिँ मिल्छ, तपाईँको डिस्क ब्रेक छैन नि त, मिल्दैन। तपाईँकोमा चाहिँ कस्तो लक लाउनुपर्छ थाहा छ? तपाईँकोमा चाहिँ त्यो साइकलमा हुन्छ नि, त्यस्तो ल्याउने अनि उयो खम्बामा बाँध्ने हो कि। अनि डिस्क ब्रेकहरूलाई मात्र हो क्या डिस्क लक भने। छ नि त, छ नि, तपाईँको लागि काम छैन नि त। आयो, सिक्री ल्याएर बाँध्ने नि हुन्छ, कुकुरलाई बाँध्ने सिक्री ल्याएर एउटा खम्बामा बाँध्ने, त्यही हो डिस्क लक। ल, this is मेरो पसल त्यही हो। अनि यहाँबाट चाहिँ मेरो घर चाहिँ यता भित्र छिर्नुपर्ने हुन्छ। आयो, होस् आयो। ल, 1000 रुपियाँ आयो मलाई एकैछिनमा गएर आएको मात्रै। तेल पनि खाँदैन हौ त्यति, 10, 12 किलोमिटर त छ जम्मा, 12-15 किलोमिटर। है, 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 है। ल, मेरो घर चाहिँ यही हो। ए। ल, जाडो भइरहेछ भोसडीवाला। ल, केटा हो, मेरो चाहिँ यहाँ जुत्ता सिलाउन लगाएको थियो। अब आफ्नो खुट्टा जुत्ताहरू त छ टन्नै मसँग, सबै टाइट टाइट छ क्या। अनि मलाई चाहिँ खुकुलो चाहिएको थियो। यही थोत्रो जुत्ता लाएर बसिरहेको छु मैले, यो खुट्टाले गरेर। हामी चाहिँ यही थोत्रो जुत्ता सिलाइयो, बलियो भयो। हिही। पर्दैन यस्तो। होस् के, कहाँ चप्पल सिलाएर बस्छ भने ठ्याट। म चप्पलै लाउँदिनँ त। यही त, यही नङले गरेर, नत्र कहाँ यस्तो। यो नङले गरेर यस्तो लाएर बस्नु पर्छ। जुत्ता टन्नै छ होइन, टाइट छ क्या सबै। अनि त्यही भएर म यो थोत्रो जुत्ता लाएर बसिरहेको कि। दुख्छ कि नङ गाडा यो। अहिले चाहिँ चिसोले अलिक ठिक हुन लागिरह। यस्तो दुख्छ यहाँ।
बाहिर निस्कने होइन, अनि बल्ल औषधि खाएको घाउ सुक्ने त्यस्तो।
खै नङले गरेर यहाँ थोत्रो जुत्ता लाएर बस्नु भयो। कति भयो?
अब दिनु अब हुन त कति कति हुन्छ।
कति दिनु? 20 रुपियाँ? 20 रुपियाँ सुन्छु त म, के भने? 200 रुपियाँ? ल, ओके, नो प्रब्लम। ल, जाऊँ। यो चप्पल मेरो च्यात्या छ क्या, यस्तो छ। अरे होस् के, ल, चप्पलै छिन। थोत्रो चप्पल लाएर गइरहेको छु म। अनि नयाँ चप्पल ल्याउनु पर्ने काम छैन के, यो यत्तिकै लगाएको मात्र हो। मैले कहाँ यस्तो थोत्रो चप्पल लगाएर बस्छु यहाँ? यहाँ घरमा बस्दाखेरि म यस्तो लगाएको मात्रै हो। यस्तो छ हालत। गरिब मान्छे, गाह्रो छ। गरिब त हो नि म। होइन त भैया, हो कि होइन? म गरिब मान्छे हो कि होइन भन्दै त? गरिब मान्छे यस्तो चप्पल लगाएर बसिरहेको छु अनि गाह्रो छ नि मलाई। जाउँ, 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 जाउँ। सुनसान छ, खोइ झिलिमिली। ए।
लोकल भाले क्वाक क्वाक टाउको मैले खयाक भने जस्तो छ त। यो भाले काटौँ न एउटा। यो हाम्रो होइन सबै भाले? यस्तो छ। बाइक हिजो बवाल बनाएको थिएँ है, सबै बनाएको थिएँ। अनि आज पनि हल्का बनाउनु बाँकी छ यताउता। मलाई चाहिँ अलिअलि खाटाखुटु केही हुनु हुँदैन होइन, बवाल देखिरहेछ है त। यस, let's go. ल सो अलराइट गाइज, म चाहिँ अहिले घरमै आइसकेँ है, ट्याक्क बसिरहेको छु मस्तको घाम तापेर। यताबाट यस्तो बवाल घाम आइरहेछ होइन, यस्तो घाम निस्किरहेछ, घाम तापेर मस्त घाम तापेर बसिरहेको छु है। मैले अर्कै लुगा लगाइरहेको छु आज, जहिले एउटै हुडीमा। मलाई कसले कमेन्ट पनि गरेको थियो कहाँ, युट्युबमा होला सायद, युट्युबमै होला, यो लुगा मैलो हुँदैन, यो एउटा बाइक लुगा छैन भनेर न मलाई कमेन्ट पनि गरेको थियो। म लुगै लाउँदिनँ कि खासै, त्यही लुगा एउटै लुगा मात्र लाएर हिँड्दा हुन्छ। अनि लुगा नभएको होइन, लुगा छ टन्नै, तर म लाउँदिनँ क्या, त्यही लुगा मात्रै लाउनु, त्यही लुगा मात्र मनपर्छ। अनि आज मलाई यहाँ नयाँ ज्याकेट ल्याइदिएको रहेछ है, यसो दिदीले पातलो यसो घर बस्दा लाउनुहुन्छ भनेर नयाँ ज्याकेट ल्याइदिएको रहेछ है। ट्याक्क भर्खरै देखायो मलाई, यस्तो निलो कलरको रहेछ ज्याकेट, नयाँ ज्याकेट केटा हो, नयाँ ज्याकेट है त। कस्तो हुँदो रहेछ यसो लाएर हेरौँ है त। ल केटा हो, नयाँ ज्याकेट लगाइसकेँ मैले है। नयाँ ज्याकेट कस्तो देखाएको छ मेरो है, यस्तो छ नयाँ ज्याकेट, पातलो छ तर त्यस्तो विधि बाक्लो त छैन, ठिकै ठिकै खालको पातलै हो है, त्यस्तो विधि बाक्लो त छैन। अनि अब ल्याइदिइहालेको रहेछ होइन, एउटै लुगा कति लाइस् भनेर घरबाट पनि भन्यो मलाई है। अर्को लुगा फेर नफेर भन्छ, म फेर्दिनँ क्या, मान्दिनँ। अनि यो चाहिँ एउटा यसो ल्याइदिएको रहेछ, दिदीले ल्यायो है कसले ल्यायो, ल्याएर राखिदिएको रहेछ। अनि यसो अब ल्याइदिइसकेपछि के नलाउने हो त, लगाइदेऊ न भनेर चाहिँ टक्क लगाइदिएको केटा हो है। ल त्यही नै हो, कस्तो देखाएको छ यसो कमेन्ट गरौँ है, नयाँ ज्याकेटमा अरे कि यस्तै अरू भने होइन। ल त्यही नै हो केटा हो, अब आजको भ्लग यस्तै हो, खासै रमाइलो त केही पनि भएन होला है। अब त्यही नै हो, नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ यसो लाइक साइक ड्याङडुङ कमेन्ट समेन्ट ड्याङडुङ छोड्नु होला होइन। त्यही नै हो, नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ। यस्तो छ, ऊ त्यहाँ खोला बगिरहेछ, यस्तो बवाल सेन्टिग्रेड भ्यू छ है त। ल मेरो लागि यहाँ खानासाना पनि आइसकेको छ, अब ट्याक्क खाना पनि खानुपर्ने हुन्छ। अनि आज चाहिँ एउटा चप्पल चाहिँ किन्न जाउँ कि क्या हो, यस्तो म चाहिँ यस्तो चप्पल लाएर बसिरहेको छु, च्यातिसकेको चाहिँ यहाँ किला हालेर लगाइरहेको छु मैले। एउटा चप्पल किनेर लाउनु पर्ला जस्तो, सबैले बेजातै हान्यो हो मेरो ट्याक्क। ल खाना आइसकेको छ, अब खाना खान्छु अनि पसलतिर जानुपर्ने हुन्छ, त्यही होला। अनि अर्को कुरा चाहिँ के भनेदेखि होइन, सबैजनालाई thank you so much भन्न सक्छु, सरी के बोलेँ मैले, सबैजनालाई thank you so much भन्न चाहन्छु है। सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि मेरो 1K subscriber complete भइसकेको छ है। आज मेरो च्यानल पनि त्यो बिग्रिएको कति 1.5 महिना 2 महिना भयो मैले खोलेको, यो अर्को च्यानल खोलेको पनि 2 महिना भयो। 2 महिनामा 1K subscriber complete, watch time hours पनि कति 2200-2300 कति पुगिसकेको छ है। 2 महिनामा यत्तिको चाँडो यत्तिको राम्रो ग्रो हुनु भने धेरै चाँडो ग्रो हुनु हो है। मान्छेको वर्षौँ वर्षौँमा उहाँ 1K subscriber पुऱ्याउँदैन, वाच टाइम त अलिकति नि काउन्ट हुँदैन। अनि मेरो चाहिँ त्यही हो, 1K subscriber count भइसकेको छ। अनि के अरे वाच टाइम आवर्स पनि 2200-2300 पुगिसकेको छ। लगभग मेरो 5-6 महिनामा च्यानल मोनिटाइज हुन्छ होला सायद, 5-6 महिना हो, त्यही हो, 5-6 महिनामा मेरो च्यानल पनि मोनिटाइज हुन्छ। त्यो सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद, धेरै धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यस्तै सपोर्ट गर्नु होला है। ल त्यही नै, त्यही भन्न चाहन्छु है त। ल नेक्स्ट भ्लगतिर भेट होला है त। ल चल्दै गयो।